निराजन बमजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद हजुर।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर एउटा कुनै आन्दोलनमा जलाएको आधारमा तपाईँ केही समय भए पनि प्रहरीको अनुसन्धान हिरासतमा जानु पर्यो। यो व्यवस्था परिवर्तनको लागि लड्दै गर्दाखेरि तपाईँ हिरासतमा जानु परेको छ। यो तपाईँको निरन्तरता रहन्छ कि रहँदैन, यहाँबाट सुरु गरौँ न।
धन्यवाद तपाईँको प्रश्नको लागि र तपाईँको यो लोकप्रिय रेडियोबाट सबै दर्शकहरूलाई पनि म सम्झिन चाहन्छु। जुन पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुन अभिव्यक्ति जुन सिन्धुपाल्चोकमा आफ्नो पार्टीको कार्यक्रममा दिनुभयो, यो अभिव्यक्तिले देशलाई एउटा हिंसातिर धकेल्ने, देशमा बनिरहेको एउटा वातावरणलाई खलबलाउने र राजालाई अनावश्यक आरोप प्रत्यारोप लगाउने जुन किसिमको अपशब्द, गैर राजनीतिक र गैर संवैधानिक कुराहरू उहाँले गर्नुभयो, गैर संवैधानिक रूपमा रहिकन जुन कुराहरू गर्नुभयो, यसका विरुद्धमा मैले विगतमा तपाईँले 10 वर्षीय सशस्त्र जनआन्दोलन जुन सुरु गर्नुभयो, त्यतिखेर मारिएका मान्छेहरू र तपाईँले स्कुलमा पढाउँदै गरेको टिचरले मार्नुभयो, तपाईँले चाहिँ मन्दिरमा भएको पुजारीलाई मार्नुभयो र त्यही चाहिँ मूर्ति चोरलाई चाहिँ एकजना मूर्ति चोर सांसदलाई मन्त्री बनाउनु भयो र सरले सांसद बनाइरहनु भएको छ। यो कुरालाई उहाँलाई स्मरण गराउनका निमित्त मैले त्यो फोटो जलाएको हो र त्यो फोटो उहाँको भन्दा अलि राजनीतिक शैलीबाटै, अझ उहाँले भन्नुहुन्छ नि प्रजातान्त्रिक शैलीबाट, मैले पनि प्रजातान्त्रिक शैलीबाटै विरोध गरेको हुँ र यो जुन मलाई समातेर हिरासतमा लियो, यो गणतन्त्रको एउटा अन्तिम रूप हो यो। त्यस कारणले यो जुन आन्दोलन छ, यो व्यवस्था परिवर्तनका निमित्त यो आन्दोलन निरन्तर रहिरहन्छ।
अनि तपाईँलाई समातिसकेपछि त उहाँले आफ्ना नेता कार्यकर्ताहरूलाई प्रहरी कार्यालयमै पठाउनु भयो। सामान्य विरोध गर्दैमा कसैलाई यातना दिन हुँदैन, समात्न हुँदैन भनेर। यसप्रति अब उहाँले यहाँ राजनीति सुरु गर्नुभयो, खेल सुरु गर्नुभयो कि तपाईँप्रतिको सहानुभूति हो?
उहाँले एकदम आफूलाई स्मरण गर्नु भएन कि विगतमा जिउँदै मान्छे जमिनमा दबाउनु भयो, 70,000 मान्छे मार्नुभयो, कैयौँका सिन्दुर पुस्ने काम गर्नुभयो, कैयौँ युवाहरूलाई चाहिँ मार्ने काम गर्नुभयो। यो चाहिँ उहाँले आफूलाई बिर्सिनु भयो होला सायद। यो पीडा उहाँले भोग्नुहुन्छ, नेपाली जनताले दिन्छन् र उहाँले त्यही मान्छे मारेर ल्याएको यो व्यवस्थालाई अब अन्त्य जनताले गर्छन्। त्यस कारणले अब यो सामान्य एउटा फोटो जलाएको भरमा जुन पुलिसलाई सामान्य पुलिसले आफ्नो कार्यकर्तालाई पठाएर त्यहाँ चाहिँ पक्राउ गरिसकेपछि निरन्तरता दिनुपर्छ भन्ने त्यो खालका जुन किसिमको चाहिँ उहाँले आफ्नो कार्यकर्तालाई सक्रिय बनाउनु भयो, यो नितान्त चाहिँ यो गणतन्त्रको नायक भनेर उहाँले भन्नुभएको छ। अब उहाँ यो गणतन्त्रको नायकको समय अवधि सकिएको कारणले गर्दाखेरि यो अन्तिम रूपमा मान्छे छटपटिराखेको अवस्थामा उहाँले यो क्रियाकलाप गर्दै गएको यो अब समाप्त हुन्छ।
उहाँले ल्याएको गणतन्त्रलाई त तपाईँले मान्नुहुन्न होइन र?
यो गणतन्त्र कुनै नेपालीले मान्दैन, यो ढुक्क भएको हुन्छ। यो मैले मात्रै माने होइन, यो कसैले मान्दैन। यो भ्रष्ट हो, यो भ्रष्ट, यो चाहिँ एकदम चाहिँ शोषण, जनता गरिब नेता धनी बन्ने यो व्यवस्था हो। यो गणतन्त्रमा कसैले स्वीकार गर्दैन।
अनि अब व्यवस्था परिवर्तनको लागि तपाईँ एउटा युवा लडिरहनु भएको छ, युवा शक्तिहरूलाई कसरी जागरुक बनाउने, युवाहरूलाई आन्दोलनमा ल्याएर कसरी प्रभावकारी बनाउने, के छ मोडालिटी, यो पनि बताइदिनुहोस् न।
यो अहिलेको व्यवस्थाले मलाई लाग्छ देशको दक्ष जनशक्ति, जसले हाम्रो युवाहरूले विदेशका हरेक खाडी मुलुकहरूमा गएर चाहिँ उहाँको जनशक्ति त्यहाँ प्रयोग हुँदा, ती प्रयोग हुँदा विभिन्न मुलुकहरू बनिराखेको अवस्था छ। त्यो जनता ती युवाहरूलाई नेपालमै अथवा स्वदेशमै रोजगारको व्यवस्था गर्नुपर्छ। त्यो प्रयोग गरेर नेपाल राष्ट्र निर्माण गर्नुपर्छ र गर्नुपर्छ। यो युवा बेच्ने यो व्यवस्थाको अन्त्य गर्नुपर्छ र युवालाई चाहिँ देश बचाउनका निमित्त युवालाई अवसर दिने हो, युवालाई बेच्ने होइन भन्ने जुन हामीले नारा बोकेका छौँ, यो मुद्दामा सबै युवा साथीहरू एकजुटमा आउँछन्। देश रहे हामी रहन्छौँ, हामी रहे बल्ल यो राष्ट्र निर्माण गर्न सक्छौँ भन्ने एउटा अभियान छ। यसमा सबै युवा साथीहरू, कुनै पनि पोलिटिकल पार्टीका युवाहरू अब यो गणतन्त्र चाहिँ यो व्यवस्था परिवर्तनका निमित्त यो व्यवस्थामा जनता, युवा कुनै वर्गका आवश्यकताहरू परिपूर्ति हुँदैनन्, त्यसका निमित्त सबै युवाहरू यो आन्दोलनमा सहभागी हुन्छन्। चैत मसान्तरभित्र यो व्यवस्थाको अन्त्य हुन्छ। मलाई लाग्छ यो तपाईँले पछिल्लो समयमा घटना जे देख्नु भएको छ, नितान्त राजाको पक्षमा एकदम विशाल जनसहभागिता र एउटा देशभरि एउटा माहौल बनेको छ। गणतन्त्रको मिति सकिएको औषधि जस्तो बनिसकेको अवस्था छ।
यो त नाराहरू लगाइन्छ, धेरै कार्यक्रमहरू पनि भएका छन्, तर प्रभावकारी कसरी बनाउने भन्ने कुरा हो कि एउटा युवाले सोच्दाखेरि अब आन्दोलनलाई चाहिँ निचोडतिर लैजाने खालको गर्नु पर्यो, यो हिसाबले मेरो प्रश्न छ।
होइन, यो व्यवस्थालाई परिवर्तन गर्नका निमित्त र यो व्यवस्थाका विरुद्धमा सडकमा आवाज उठाएका हिन्दूवादी, राजावादी, नेपालको राष्ट्रिय झन्डामा मुनि रहेका, जसले यो गणतन्त्र विरुद्धमा लडाइँ लडेका छन्, जसले सङ्घीयता चाहिँदैन भनेका छन्, जसले यो मुलुक बेच्न पाइँदैन भनेका छन्, जसले युवा बेच्न पाइँदैन भनेका छन्। जसले चाहिँ नेपालको इतिहासलाई कायम राख्नुपर्छ भनेर जुन युवाहरू छन्, सबै पोलिटिकल पार्टीका युवाहरू मलाई लाग्छ यो आन्दोलनमा आउँछन्। र अहिले यो मोर्चा बनिराखेको छ, तपाईँलाई थाहा छ, नवराज सुवेदीको नेतृत्वमा, पूर्व पञ्चायतका अध्यक्षको नेतृत्वमा चाहिँ उहाँको नेतृत्वमा सबै राजावादी, हिन्दूवादी र यो व्यवस्थाका विरोधीको मोर्चा बनिसकेको छ। यो मोर्चामा सबै युवाहरू एकीकृत हुन्छन्। हामी यही मोर्चामा रहेर यो व्यवस्थाको अन्त्य गर्छौँ। नेपालको अस्मिता, जसले यो देशलाई नेपाल बनायो, जसले यो देशका नागरिकलाई नेपाली हुने जसले वातावरण गर्यो, त्यो अब त्यो संस्था र त्यो व्यवस्था हामीले अब निकै चाँडै ल्याउने प्रयत्न गरेका छौँ। सबै एकजुट यसमै हामी भएर आन्दोलन गर्छौँ।
नवराज सुवेदीको संयोजकत्वमा तपाईँले भने जस्तै अब सबै राज संस्था चाहनेहरू, हिन्दू राज्य चाहनेहरू, सङ्घीयता नचाहनेहरूको चाहिँ समूहलाई एक ठाउँमा ल्याउने, उहाँले त्यसको नेतृत्व गर्ने भन्ने कुरा त आइसकेको छ। खास नवराज सुवेदीलाई सबैले मान्नुपर्ने कारण अनि नवराज सुवेदीलाई कसरी चिन्नुहुन्छ तपाईँले, कसरी चिनाउनुहुन्छ, यो पनि प्रश्न पारिदिनुहोस् न।
नवराज सुवेदी एक राष्ट्रवादी, एउटा हिन्दूवादी, सबै नेपाली एउटा चाहिँ एउटा नेपालको कुनै बेला नेतृत्व गरिसकेको मान्छे, एउटा सबैको विश्वासिलो पात्र र उमेरको हदले पनि सबैको अभिभावक भएको हिसाबले उहाँ यो राजालाई पुनर्स्थापित गर्ने जुन मोर्चा बनेको छ, उहाँ यसको संयोजक बन्ने एउटा उपयुक्त पात्र चाहिँ हो उहाँ।
उहाँलाई कसरी चिनाउने युवाहरूको माझमा? अहिले धेरैले नचिन्न सक्नुहुन्छ नि।
अब उहाँले गएर उहाँ एउटा चाहिँ अभिभावक मात्र हो। अभिभावक भए अभिभावकको नेतृत्व गरेर सबै सडकमा रहेका राजावादी हिन्दूवादीहरूलाई एकीकृत गर्ने उहाँको नेतृत्वमा हो। तर हामी सडकमा गणतन्त्रका विरुद्धमा लड्ने हामी योद्धाहरू हो।
कस्तो कार्यक्रम ल्याउनुपर्छ यो समितिले जस्तो लाग्छ तपाईँलाई? अब
यो समितिले मलाई लाग्छ यो मेचीदेखि महाकालीसम्मका सबै यो व्यवस्थाका विरोधी रहेका यो सबै जनताहरूलाई काठमाडौँमा उतार्ने र काठमाडौँ, भक्तपुर, ललितपुर विशेष गरेर यी तिनवटा जिल्लाका चाहिँ यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ एउटा जुरुक्क चाहिँ आन्दोलनमा उठ्ने गर्ने गरेर यो चाहिँ आन्दोलनको रणनीति गर्नुपर्छ। बढीभन्दा बढी युवाहरू सहभागी गर्ने रणनीति गर्नुपर्छ र सबै राजावादीहरू एकीकृत हुने यो मोर्चाले एउटा आन्दोलनको मोडालिटी बनाएर यो व्यवस्थालाई चाँडोभन्दा चाँडो अन्त्य गर्ने त्यो कार्यक्रमको आयोजनाहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
जनतालाई त राजा आएपछि अहिले गणतन्त्रमा नभएको यस्ता यस्ता कुराहरू चाहिँ परिपूर्ण हुन्छन् भनेर पनि त बुझाउनु पर्ने हुन्छ होला नि, राजा ल्याउने भनेर मात्रै भएन।
होइन, अवश्य सबै नेपाली थाहा छ कि राजाको पालामा भएका देशका विकासका हरेक संरचनाहरू विविध सबै छन्। क्षेत्र, शिक्षाको क्षेत्र, सञ्चारको क्षेत्र, यातायातको क्षेत्र, शिक्षा स्वास्थ्यको क्षेत्र, हरेक ठाउँका विकासहरू, सडकको कुरा गर्ने हो भने सबै नेपालमा राजाकै पालामा भएको हो। यो अहिलेको गणतन्त्रवादीले खालि यो केही पनि विकास गरेको छैन। विकासको नाममा भ्रष्ट, गणतन्त्रको नाममा लुटतन्त्र, लोकतन्त्रको नाममा लुटतन्त्र गर्ने काम केही भएको छैन। राजा आइसकेपछि यो मुलुकले एउटा विकासको कायापलट लिन्छ। विदेशमा रहेका युवाहरू स्वदेशमा फर्किन्छ रोजगारको लागि। नेपालमा कैयौँ कल कारखानाहरू बेचेका छन् गणतन्त्रवादीहरूले। त्यो प्राइभेटकरण भएका उद्योग धन्दा कल कारखानाहरू सरकारीकरण हुन्छन्। त्यसमा नेपाली युवाहरू कामदार लाग्छन्, नेपाली जनताहरूले कामदार पाउँछन्। राष्ट्रले यो देशलाई अन्य विदेशी शक्तिले गर्ने जुन हस्तक्षेप देखिराखेका छौँ यसको अन्त्य हुन्छ र भ्रष्टाचार गरेर अथवा कथित पैसा के अरे यसलाई पैसा कमाएका जुन हिजो तपाईँले देख्नुभयो चप्पल पड्काउँदै गरेर काठमाडौँ छिरेका शेरबहादुर देउबा र तपाईँको चाहिँ सामन्तको टाउको हेर्छौँ भनेर केपी ओली काठमाडौँ छिरेका, प्रचण्डले 2052 सालमा जनताको के अरे बन्दुकको नालमा चाहिँ परिवर्तन छ भनेर राज्य सत्ता परिवर्तन गर्न सकिन्छ भनेर जनताका छोराछोरीलाई चाहिँ को रगतमा होली खेलेर प्रधानमन्त्री बनेर यी सबै गरिबको गरिब थिए। आज जनता भोटाले जनता गरिब छन्, नेताहरू धनी छन्, तर यिनीहरू एकाएक चाहिँ अरबपति हुने, जनताहरूले आफ्नो छोरालाई उपचार गर्न नपाएर हस्पिटलको छतबाट जुन हाम फालेर मर्ने देशको यो परिस्थिति छ, यो परिस्थिति अन्त्य गर्नका निमित्त यो अन्त्य हुने लगायतका थुप्रै मेचीदेखि महाकालीसम्म सबै वर्गका आवश्यकताहरू परिपूर्ति हुने खालका शिक्षा स्वास्थ्य क्षेत्रको सबै किसिमको विकासको रूपमा र विशेष गरी जनताको आर्थिक रूपमा आमूल परिवर्तन हुने यो खालको चाहिँ वातावरण बन्छ। भ्रष्टाचार मात्रै गर्ने होइन भने, त्यस्तो बन्ने होइन भने नेपालमा सबै जनताको आर्थिक रूपमा परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। यो वातावरण सिर्जना राजा आइसकेपछि यो यसको पुनर्स्थापित व्यवस्थाको हुन्छ।
संसदमा सत्तापक्षका एकजना सांसद रघुजी पन्तले यसअघिका राजाहरूको सम्पूर्णको नाम लिँदै फलानुले यस्तो गरेको थियो भन्दै जे जे प्रतिक्रिया दिनुभयो त्यसलाई चाहिँ एउटा युवा राजा चाहने व्यक्तिको हिसाबले चाहिँ तपाईँको धारणा के छ, त्यसमा प्रतिक्रिया कसरी दिने त्यसलाई?
अब रघुवीर पन्तको मात्र होइन, केपी ओलीले त्यस्तै भन्ने, प्रचण्डले यस्तै भन्ने, बाबुराम यसले यस्तै भन्ने, थुप्रै गणतन्त्रवादीका नेताहरूले राजालाई यस्तो संस्था जसले यो देशलाई एकीकरण गरेर यिनीहरू राजाले एकीकरण नगरेको भए, यो देशलाई एकीकरण नगरेको भए यो अहिले केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थ्यो, शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो, अथवा प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो, अहिले यी कुन देशका सांसद हुन्थ्यो, रघुवीर पन्त कुन देशको सांसद हुन्थ्यो यदि राजाले यो देश एकीकरण नगरेको भए, होइन? त्यस कारणले राजालाई आरोप प्रत्यारोप लगाउनु भनेको यिनीहरू अब सकिने बाहेक अर्को विकल्प होइन सर। त्यसका निमित्त यस्ता यिनीहरूको व्याख्या गरेर यिनीहरूलाई त केपी ओलीलाई प्रश्न गर्यो भने त्यस्तो उहाँ त्यत्रो लगानी लगाएको छ, भर्खर त्यत्रो मिडियामा आइसकेको छ, दुनियाँदार यिनीहरूको भ्रष्टाचार पुरै गाउँ गाउँमा यिनीहरूका वडा अध्यक्ष गाउँपालिकादेखि लगेर सबै सांसदसम्म भ्रष्टाचारले लिप्त भएका छन्। के कुरा गर्ने, यिनीहरूका बार्खा पालन यिनीहरूले प्रचार गर्ने, यिनीहरू हरेक जग्गा काण्डमा यिनीहरूकै छन्, हरेक अग्निकाण्डमा यिनीहरू छन्, यी हरेक काण्डमा यिनीहरूका नेताहरू फसिरहेका छन्। राजालाई के प्रश्न गर्ने, पहिला आफ्नो ऐना हेर्नु पर्यो नि त गणतन्त्रवादीका नेताहरूले।
भनेपछि यो चैत महिनामा चाहिँ अब कहिलेबाट सुरु होला यो समितिको कार्यक्रमहरू, केही जानकारी छ?
यो चैत महिनाभित्र आन्दोलनको एउटा पूर्ण रूपमा एउटा तर्जुमा बन्छ, कार्ययोजना बन्छ। 2082 नलाग्दै हाम्रो राजालाई, देशको राजालाई यो जुन अहिले नारायणहिटी दरबारमा यो गणतन्त्रवादीहरूले चाहिँ कब्जा गरेका छन्, 2082 नलाग्दै हामी हाम्रो राजालाई त्रिपेज औपचारिक ढङ्गबाट जो तपाईँले देख्नुभयो अस्ति भर्खर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले राजालाई स्वागत गरेर निर्मल निवाससम्म मात्रै पुर्याउने कार्यक्रम थियो। त्यो दिनमा राजालाई नारायणहिटी लिने त्रिपेज लगाउने कुरा थिएन। त्यो दिनमा केवल राजालाई स्वागत गर्ने मात्रै कार्यक्रम थियो, तर लाखौँ मान्छेहरू सडकमा निस्किए। हामीले त्यही दिन चाहेको भए हामीले नारायणहिटी कब्जा गर्थ्यौँ, त्यही दिन चाहेको भए सिंहदरबार घेर्थ्यौँ र बालुवाटार घेर्थ्यौँ, त्यही दिन चाहेको राष्ट्रपति कार्यालय घेर्थ्यौँ। र त्यो दिनको अब त्योभन्दा डबल त्रिपल चौरल एकदम लाखौँ लाख मान्छे सडकमा निस्किने देखिन्छ। यो आन्दोलनले कुनै पनि हालतमा यो व्यवस्थाको अन्त्य गरेरै छोड्छ। तपाईँले लेखेर राख्दा हुन्छ, 2082 लाग्दैन, 82 लागे पनि वैशाखको दोस्रो हप्ताभन्दा उता जाँदैन। राजालाई हामी सिरपेच लगाएर छाड्छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद समय उपलब्ध गराउनु भएको।